नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मंचले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु र सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी डडेलधुरा रूपालका हाते कागज उत्पादक नारदत्त जोशीसँग हाते कागज उत्पादनको अवस्थाबारे गरिएको कुराकानी।
बजारमा मजाक हुन्छ, 10 दिन्छ भने उसले 8 दिन्छ भने हो त्यो 10 भन्दा अगाडि नजाने, फेरि अर्को कोही साथमा झर्ने, त्यस्तो किसिमका यहाँ छन्। खासै रेट छैन, न उचित कोही हाम्रा दोकानहरू छन्, बजारको एकदमै अभाव छ।
बिमस्टेक र यसको गत हप्ता सम्पन्न भएको तेस्रो शिखर सम्मेलनबारे जानकारी। लुम्बिनी र त्यस वरपरका क्षेत्रको पर्यटकीय र भौतिक पूर्वाधारको विकास नहुँदा पर्यटन विकासमा समस्या, एक रिपोर्ट।
यसमा राज्यको लगानी हुनु पर्यो, राज्यको अनि खुला दृष्टिकोण हुनु पर्यो।
र साताको विचार प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। मध्य पहाड़ी भेगमा पाइने रेसादार वनस्पति लोक्ता प्रसिद्ध नेपाली हाते कागजको कच्चा पदार्थ हो। सामान्यतया उत्पादनका सबै प्रक्रियाहरू हातैले गरिने भएकाले यसको नाम पनि हाते कागज रहन गएको हो। हेर्दा आकर्षक देखिने यो कागजको टिकाउपन अन्य कागज भन्दा अत्यधिक र लेख्दा दाग धब्बा नदेखिने भएकोले सरकारी कामकाज लगायत प्रशासनिक निकायहरूमा अनिवार्य गरिएको छ। नेपाली हाते कागज जापान, नर्वे, जर्मनी, फ्रान्स लगायतका मुलुकमा निकासी हुँदै आएको छ। विक्रम सम्वत 2058 सालदेखि डडेलधुरा जिल्लामा घरेलु तथा साना उद्योग विकास कार्यालयले हाते कागज सम्बन्धी तालिम दिएपछि यहाँका केही स्थानीय बासिन्दाहरूले नेपाली हाते कागज उत्पादन गर्दै आएका छन्। प्रशस्त मात्रामा लोक्ता पाइने डडेलधुरा जिल्लामा केही वर्ष अगाडि प्रशस्त मात्रामा हाते कागज उत्पादन हुने भए पनि हाल आएर लोप हुने अवस्थामा पुगेको छ। यसको मुख्य कारण उत्पादित नेपाली हाते कागजको बजार समस्या, आधुनिक प्रविधिको प्रयोग नहुनु तथा उद्योगीहरूलाई प्रोत्साहन र सहयोग नहुनु नै हो। यसै सम्बन्धमा डडेलधुरा जिल्ला रूपालका हाते कागज उत्पादक नारद दत्त जोशीसँग सहकर्मी निर्मला ठकुराठीले कुराकानी गर्नुभएको छ।
तपाईले हाते कागज उत्पादन गर्न थाल्नु भएको कति भयो?
मलाई झन्डै 2 वर्ष जति।
कसको सहयोगमा तपाईले हाते कागज उत्पादन गर्नुभयो?
घरेलुले मलाई तालिम दिएको।
यसमा मैले त्यो काम गर्दा चाहिने सामानहरूमा केही यो WBRM केही त्यसले सहयोग। पेसागतै भनौँ, मैले दैनिक जति पनि उत्पादन गर्छु लगभग मौसमले साथ दिएसम्म दैनिक नै उत्पादन गर्छु, कम ज्यादा जे भयो नि।
तपाईले उत्पादन गरेको हाते कागज कहाँ कहाँसम्म पुग्ने गर्छ?
मेरो कागज अहिलेसम्म केही धनगढी पुग्यो, झलारी पुग्यो, महेन्द्रनगर पुग्यो, केही अहिले यहाँ डन्डा ल्याएको छु। एक पिसको 20 रुपियाँ लिन्छु। खासै नेपालको दर रेट तोकिया भन्ने त कुनै चिजमा केही छैन, जस लेभल लागेर लेखिया छ त्यही पनि तलमाथि हुन्छ भने मेहनत त पाउँदैन, जे होस् त्यो माल काट्छु।
दैनिकी कति जति उत्पादन गर्दै आउनु भएको छ?
10 देखि 20 थानसम्म उत्पादन गर्छु, माग त्यतिको छैन।
भनेपछि तपाईले बजार राम्रो पाउनु भएको छैन।
बजारमा मजाक हुन्छ, 10 दिन्छ भने उसले 8 दिन्छ भने हो त्यो 10 भन्दा अगाडि नजाने, फेरि अर्को कोही साथमा झर्ने, त्यस्तो किसिमका यहाँ छन्। खासै रेट छैन, न उचित कोही हाम्रा दोकानहरू छन्, बजारको एकदमै अभाव छ।
रूपाल गाविसभरिमा तपाई एक्लै हो हाते कागज उत्पादन गर्ने मान्छे?
एउटै हो, एकजना यहाँ भद्रपुरमा रहेछन् र त्यसपछिको म छु, डडेलधुरा जिल्लैकै म छु। म पछि एकजना नेटा खान भन्ने गाङखेतको यी महाभारत डाँडामा तिनीहरू र हामीले सँगसँगै तालिमे हौँ हामी। मेरो जस्तै हिसाबले उनले पनि त्यो खासै उत्पादन चासो गरेका छैन।
बजार नपाएको कुरा गर्नुभयो, तपाईलाई सहयोग गर्ने संघ संस्थाले केही सहयोग गर्दैनन्?
पहल गर्छौँ भन्दा भन्दा 2 वर्ष जति भयो, यही उत्पादन गर्दै गर, त्यो बिक्रीको चिन्ता नगर भन्छ। 2 वर्ष भयो कि अब यही कागजले गर्दा नि म पनि त्यसै अल्झिया छु। सिप सिकियो, छोडौँ भने छोड्नु जस्तो पनि छैन। त्यसमा डटेर काम गर्ने हो भनेपछि यसमा हाल्ने कच्चा पदार्थ 500 को कच्चा पदार्थ किन्न पर्यो भनेपछि 2500 रुपियाँ खर्च हुन्छ। धनगढी जानुपर्ने, कञ्चनपुर जानुपर्ने, त्यहाँ 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँको सामानको लागि हामीले दसौँ हजारको खर्च हुन्छ, तल र माथि खानु जानु, त्यसले गर्दा खर्च बढी छ, यसमा आय कम भएर गएको छ।
हाते कागज केबाट बनाउनुहुन्छ?
लोक्ता बिरुवाको बोक्राबाट, यही डडेलधुराभित्रै छ यो लोक्ता, यही बजारको आसपासमा पनि मैले यहाँ हेरेँ।
यसका लागि रुख काट्नै पर्ने हुन्छ?
विधि पुगाएर रुख काटेमा त्यो रुख एक काटिन्छ, त्यसबाट पछि अर्को साल 3, 4, 5 वटा त्यसमा टुसा पलाउँछन्। फेरि कलमे जस्तो त्यसको 2 इन्च जति त्यो छोड्नुपर्छ, त्यो पनि सिकाइएको छ। त्यो त फेरि हामी त किसानै भयौँ, त्यो कृषि हामीलाई थाहा छ, थाहा भएको एक काट्यो भने 4 आउँछ, त्यहाँ पनि विनाश हुने त कुरै हुँदैन। जो ठेकमा टुसा राखेको हुन्छ ठेक, त्यसलाई काट्ने बेला नफुटायो भने धारिलो हतियारले काटेर अग्लो साल त्यसमा 4-5 वटा आउँछ। जो अहिले मैले एक काटे 4 वर्षपछि त्यसमा 6, 7, 5 पाउँछ। रुख त्यति अप्ठ्यारो छ भने सानसानै हुन्छ, बढीमा 6 इन्च 7 इन्च गोलाइ भन्दा बढी मोटो हुँदैन। काठ पनि कलिलै हुन्छ, रुख चर्नु पनि छैन, सिएले काट्नु पर्ने हुन्छ, बन्चरो बासुला भन्ने केही चाहिँदैन, त्यो अप्ठ्यारो छैन।
तपाईले उत्पादन गर्नुभएको हाते कागज कञ्चनपुर कैलाली भन्दा अन्य ठाउँमा पनि जान्छ कि?
छैन, त्यति उत्पादनै गरेको छ। त्यहाँ पनि आउने जानेहरू नौलो नौलो हाम्रो गाउँठाउँको यस्ता पनि बिरुवाबाट यस्ता चिज हुँदा रहेछन् भनेर रहरले कसैलाई त्यो अपरझट चाहिएको हुन्छ त्यो। अनि म यो पनि बनाउँछु, ज्योतिषहरूले लेख्ने हाम्रो पाती भन्ने त्यो हुन्छ, त्यो पनि मैले साइजैमा त्यो ज्योतिषहरूलाई अप्ठ्यारो नहुने गरेर अनि सिधै उनीहरूलाई भेट्यो भने लेख्न सुरु गर्ने किसिमका कागज मैले उत्पादन गर्छु। के हदसम्म त्यो पनि जान्छन्। नौलो नौलो भयो यो खबर बैतडीको तल्लो सरारतिर भयो, ज्योतिषहरूले काम गर्छन्, त्यतातिर खबर पुगिराखेको छ। अब मलाई यो खबरहरू आउँदैछन्, यो मालहरू हामीलाई चाहिन्छ र यो उत्पादन हामीलाई गरिदिनु भन्ने। अब मान्छेले 2 वर्ष भन्ने त छोटो समय हो, त्यो हिसाबले अब सायद होला जस्तो लाग्यो।
हाते कागज बाहेक के अरू पनि गर्नुहुन्छ कि?
बाह्य पेसा भनेको भैँसी पाल्ने, बाख्रा पाल्ने, सानो चिया पसल छ, नजिकै एउटा निम्न माध्यमिक विद्यालय छ, मूल बाटो छ।
समय कसरी मिलाउनुहुन्छ एकातिर होटल अनि हाते कागज पनि?
ट्याङ्की पनि मैले नजिकैमा राखेको छु, होटल पनि नजिकै छ। त्यो कागजको उत्पादन भइरहन्छ, कति बेला कागज पकाउने, कति बेला त्यो चिया दिनेलाई चिया दिने, खाना पकाउने, त्यही चुलोमा मैले यो लोक्ता पनि पकाउँछु। आफ्नै किसिमले घरिनाले आफ्नो घरबारी सोझ्याउँछ नि, बिहान 6 बजे बिउजेर रात 11 बजेसम्म किलोदेखि सिलोसम्म होइन, चुलोदेखि कुलोसम्म भन्ने कि जो छ नि, त्यही हिसाबले आफूले मैले बनाइरहेको।
यो लोक्ता पनि पकाउनु पर्छ र?
धेरै यो त पकाएर, नत्र त्यो रुखको बोक्रा त यसरी कहाँ हुन्छ, त्यो पकाएर एकदम लिदो हुन्छ, जसरी यो पिँडालुको गाभा पाक्छ त्यो किसिमको हिसाबको यसलाई पकाउनु पर्छ। त्यसलाई कुट्ने, अनि जालीवाला फर्मा हुन्छन्, त्यो फर्मामा त्यसको रस बनाएर हाल्ने, पानीको ट्याङ्कीमा फर्मा राखेर अनि माथिबाट यसको झोल हाल्ने, त्यो फर्मा टिपेर माथि घाममा सुकाउने, पानी चाहिँ तल छिर्छ। हावा लाग्यो घाम लाग्यो भनेपछि यो कागज चाहिँ सुकेर लगभग लगभग आफै पनि निस्किन्छ। अलिकति हातको सहारा गर्यो भने त्यो आफै निस्किन्छ। मेसिन छ, मेसिन त घरेलुले दिया छ मलाई, त्यो बिजुली चलाउने मेसिन छ। बिजुलीको अभाव त त्यहाँ धेरै जसो मान्छेले हाम्रो गाउँले बिजुली भन्ने त यस्तो हुँदो रहेछ भने सोलरको बल्ब हेरेर चित्त बुझाएका छन्, त्यो बिजुली भन्ने कुरो थाहा पाएका छैन।
यो के के का लागि प्रयोग हुन्छ?
यो तपाईँको यो अड्डा अदालतमा भयो, मालमा भयो, भूमि सुधारमा भयो, अहिले गाउँ विकासतिर पनि जन्मदर्ता मृत्युदर्ता यसमै लेख्नुपर्ने। त्यो जन्मदर्ता भने त त्यो मान्छेको जीवन चक्र सँगसँगै जति वर्ष त्यो बाँचेको छ त्यति वर्ष यो कागजले काम दिनुपर्ने हुन्छ नि। त्यो कागजले एकचोटि दुईचोटि तीनचोटि त्यसलाई पट्यायो भनेपछि चौथोचोटि त कति ठाउँमा पट्यायो या त्यो टुक्रा अलग जान्छ नि। यो साबर जस्तै हो, यो चमडा जस्तो, जति तपाईँ यो रगडिनुहुन्छ जे गर्नुहुन्छ त्यो आफ्नै ठाउँमा आउँछ, जबरजस्ती च्यात्नु भएन, त्यो आफै घुचमुचिएर यसलाई फरक पर्दैन।
मान्छेको उत्पत्तिसँगै विकास भएको हाते कागज तपाईले उत्पादन गर्नुहुन्छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
मानव विकास सँगसँगै आएको कागज हो यो। अहिलेको जो बजारमा छन् यो अनेक प्रोडक्सन यो नौलो प्रविधिमा मेसिनद्वारा भयो। यो चाहिँ जहिलेदेखि मानव विकास विद्याको सुरु भयो र त्यो अक्षर लेखिने भए, त्योभन्दा पहिले ताम्रपत्रहरू बने, त्यो पछि शिलालेख बने, त्यो पछि अनुसन्धान गर्दा गर्दै बुजुर्गहरूले यो कागज उत्पादन गरे। यो मान्छेसँग यो कागज बनाउने बेला हाम्रो गुरुले के भन्थे भने बझाङ्गी राजाको घरमा अहिले 600 वर्ष पुरानो कागज भेटिया छ, योभन्दा राम्रो छ भनेर भन्थे। को लागि भन्नुपर्दा सहयोगी संस्थाहरूलाई मैले आफ्नै व्यक्तिगत हिसाबले यसमा पैसोको काम हो। त्यो चिज कहाँ पाइन्छ धनगढी, त्यो चिज कहाँ पाइन्छ नेपालगञ्ज, त्यो चिज कहाँ पाइन्छ काठमाडौँ। अब मैले त्यो ल्याउन लैजानु 500 को चिज ल्याउनु पर्छ भनेपछि मेरो त 3000 रुपियाँ खर्च हुन्छ। अब एकै कागज बनाएर मेरो 3000 रुपियाँ त्यो फेरि उठ्दैन। दात्री सङ्घ संस्थाहरूले यदि मलाई राम्रै हिसाबले सहयोग गरिदियो भने म पनि राम्रै हिसाबमा प्रगति गरौँला भन्ने मैले अठोट लिएको छु। 5 वर्ष अझै काम गर्छु म। बाहिरबाट कसै मलाई केही अनुभूति म पाउँछु भने फेरि छोरा नातिहरूलाई पनि अगाडि पेसागतै रूपमा त्यो महाभारतको डाँडोमा त यो यति छ भन्ने कुरो अब त्यही गए थाहा हुन्छ। सबभन्दा ठुलो कुरो बजारको भयो र यसमा पकाउने हाल्ने चिजहरू के केमिकल हुन्छन्, यो ब्लेजिङ पाउडर भयो, यो कास्टिकहरू भयो, त्यो पाउनै असम्भव, खोज्नै असम्भव। कास्टिक भन्ने कुरो त सबैले बिक्री पनि नगर्दा रहेछन्, लुगी सिपी यताउति काम गर्दा रहेछन्। मैले त्यो अब मैले कास्टिक त भेटेँ, अब त्यो किन्छु। ब्लेजिङ पाउडरलाई काठमाडौँ खबर गर्नु पर्यो भन्ने मैले खबर सुने। अब कति बेला काठमाडौँ गएर अब त्यो लिएर आउने हो। अब 2-4 किलो काठमाडौँवालाले पनि पठाइदिएन, उसले पनि गाडीको हिसाबले पठाउन खोज्ने हो। त्यो हिसाबले हामीलाई मेरो मूल भन्ने माग कुरो के छ भने हामीलाई चाहिने उद्यमीहरूलाई चिज यहाँ मिलोस् र हामीबाट उत्पादन भएका चिजहरू त्यसले किनोस्, तब सबै थरीलाई हामीलाई त्यो व्यापारीलाई पनि हुने।
उहाँ हुनुहुन्थ्यो डडेलधुरा जिल्ला रूपालका हाते कागज उत्पादक नारद दत्त जोशी, सहकर्मी निर्मला ठकुराठीसँग कुराकानी गर्दै।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको तेस्रो शिखर सम्मेलन मार्च 1 देखि 4 तारिकसम्म म्यानमारमा सम्पन्न भएको छ। सम्मेलनले बिमस्टेकको स्थायी सचिवालय बंगलादेशको ढाकामा स्थापना गर्ने निर्णय गरेको छ। साथै सांस्कृतिक उद्योग आयोग र मौसम तथा जलवायु परिवर्तन केन्द्र स्थापना गर्ने लगायत सम्झौतामा हस्ताक्षर गरिएको छ। नेपाली टोलीको नेतृत्व गर्दै सम्मेलनमा पुग्नुभएका प्रधानमन्त्री सुशील कोइरालाले साझा सांस्कृतिक सम्पदाको रूपमा बौद्ध धर्मावलम्बी रहेका दक्षिण र दक्षिण पूर्वी एसियाली देशहरूलाई समेटेर बौद्ध सर्किट निर्माण गर्ने प्रस्ताव अघि सार्नुभयो।
तेस्रो सम्मेलनले यसको अध्यक्षता नेपाललाई हस्तान्तरण गरेको छ। बिमस्टेक अध्यक्षता सदस्य राष्ट्रहरूको नामको वर्णानुक्रम अनुसार गर्ने प्रचलन छ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको पूर्वतिर हेर्ने र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानले पश्चिमतिर हेर्ने नीतिका कारण सन् 1997मा बिमस्टेकको जन्म भएको मानिन्छ। सन् 1997 जुन 6मा बंगलादेश, भारत, श्रीलंका, थाइल्याण्ड सम्मिलित Bangladesh, Bharat, Sri Lanka and Thailand economic कोअपरेशनको रूपमा बिमस्टेकको स्थापना भएको थियो। पछि म्यानमार, नेपाल र भूटान पनि सम्मिलित भएपछि हाल बिमस्टेकको सदस्य राष्ट्रको संख्या 7 रहेको छ।
नेपालले सन् 2003मा बिमस्टेकको सदस्यता प्राप्त गरेको हो। यसअघि सन् 1998 देखि नेपाल पर्यवेक्षक राष्ट्रको रूपमा रहेको थियो। सन् 2006 देखि बिमस्टेकमा नेपाललाई गरिबी निवारणको क्षेत्रको नेतृत्व गर्ने जिम्मेवारी दिइएको छ। बिमस्टेक सार्क र आसियान जस्तै कुनै क्षेत्रीय संगठन होइन। आबद्ध सदस्य राष्ट्रहरूबीच विषयगत सहयोग आदान प्रदानका लागि छलफल गर्ने साझा प्रयास वा थलो मात्र हो।
बिमस्टेकले 14वटा सहयोगको क्षेत्रलाई प्राथमिकतामा राखेको छ। सन् 2004 फेब्रुअरी 8मा बिमस्टेक स्वतन्त्र व्यापार क्षेत्रको सम्झौतामा सदस्य राष्ट्रहरूले हस्ताक्षर गरे, जसमा वस्तुको व्यापारमा भन्सार र गैर भन्सार बन्देजलाई क्रमशः हटाउने, सेवा क्षेत्रमा व्यापारको क्रमशः उदारीकरण गर्ने, बिमस्टेक स्वतन्त्र व्यापार क्षेत्रभित्र लगानीलाई सहुलियत प्रदान गर्न वा प्रवर्धन गर्न खुला र प्रतिस्पर्धात्मक लगानी व्यवस्था स्थापना गर्ने, क्षेत्रका अल्पविकसित मुलुकप्रति लचकता अपनाउने, विशेष र फरक व्यवहार गर्ने प्रावधान राख्ने लगायत व्यवस्थामा सम्झौता गरिएको हो। सम्झौता अनुसार सन् 2017 सम्ममा सबै सदस्य राष्ट्रले व्यापार खुल्ला गर्न भन्सार तथा गैर भन्सार अवरोध हटाउनु पर्नेछ। यो सम्झौतालाई बिमस्टेक क्षेत्रको व्यापारमा दीर्घकालीन महत्व राख्ने दस्तावेजको रूपमा लिइएको छ।
यो थियो बिमस्टेक र यसको गत हप्ता सम्पन्न भएको तेस्रो शिखर सम्मेलनबारे जानकारी। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu.
Muktinath, मनोकामना, अन्नपूर्ण पदमार्ग, अन्नपूर्ण माछापुच्छ्रे हिमाल क्षेत्र लगायत पर्यटकीय महत्वका प्रसिद्ध क्षेत्रहरूका कारण पश्चिमाञ्चल विकास क्षेत्र पर्यटनका लागि सबैभन्दा समृद्ध क्षेत्रको रूपमा चिनिएको छ। त्यति मात्र नभई पोखरा, पाल्पा, बन्दीपुर, हिमालपारीका जिल्लाहरू मनाङ र मुस्ताङ, सांस्कृतिक पर्यटनका लागि प्रसिद्ध घलेगाउँ, घान्द्रुक, सिरुबारी लगायतका ठाउँहरू पनि यही क्षेत्रमा रहेका छन्। यी बाहेक पर्यटकीय दृष्टिकोणले विश्व सामु नेपाललाई चिनाउन सक्ने क्षेत्र भने लुम्बिनी नै हो। महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीको चौतर्फी विकास गरी यो क्षेत्रलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्रको रूपमा विकास गर्ने नीति सरकारले लिएको छ। तर लुम्बिनी र त्यस वरपरका क्षेत्रको पर्यटकीय र भौतिक पूर्वाधारको विकास हुन नसक्दा विश्वका गुणस्तरीय पर्यटकलाई लुम्बिनीमा आकर्षित गर्न अझै चुनौती रहेको छ। एकातिर 3 दशक बितिसक्दा पनि लुम्बिनी गुरु योजनाको काम सम्पन्न हुन नसक्नु र अर्कोतिर भएका विकासमा स्थानीय अपनत्व हुन नसक्नुका कारण लुम्बिनीको समग्र विकास पछि परेको छ। सुनौ बुटवलबाट सहकर्मी प्रकाश गौतमले पठाउनु भएको यो रिपोर्ट।
लुम्बिनी र बुद्धसँग सम्बन्धित स्थानहरूमा पर्यटकीय विकास हुन सके मात्र त्यसको प्रभाव समग्र क्षेत्रमा पर्न सक्छ। विश्वले मान्यता दिएको बुद्धको जन्मस्थल लुम्बिनी र लुम्बिनीसँग सम्बन्धित स्थानहरू विश्वका बौद्ध मार्गीहरूका लागि ऐतिहासिक ठाउँ भएकाले पनि पर्यटकीय सम्भावनाका हिसाबले यी क्षेत्रहरू निकै महत्वपूर्ण रहेको पाइन्छ। त्यसका लागि स्थानीय स्तरबाटै पहल गर्नु आवश्यक छ।
सर्ट टर्ममा अब थोरै लगानीले तत्काल उपार्जन होस्, प्रमोट चाहिँ व्यापार प्रवर्धन पनि होस् भन्ने खालको कुराहरू। अलिकता होइन, बुद्ध चाहिँ किनभने धेरै जसो चाहिँ हामीलाई एउटा ऊ भइरहेको छ नि, बुद्ध चाहिँ इन्डियामा जन्मेका हुन् भन्ने भ्रम पनि भइरहेको छ नि, त्यो भ्रमलाई चिर्न चाहिँ मद्दत पुर्याउँछ कि।
लुम्बिनी र बुद्धसँग सम्बन्धित स्थानको विकासका लागि धेरै कुरा भए। विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा छलफलहरू पनि गरिए, तर समग्र विकासका लागि भने निकै कम काम हुँदा भने जति विकास हुन सकेन भन्नुहुन्छ बुटवलका उद्योगी एजाज आलम।
दोस्रो पाटो के भन्दा तपाईँको जस्तै अब बाहिरबाट आउने टुरिस्टहरूलाई गभर्मेन्ट लेभलबाट त्यो फोकस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो यहाँको उसले भ्याउँदैन, त्यो अभियान चलाउने राज्यले यसलाई चलाउनु पर्ने कुरा हुन्छ।
लुम्बिनी अञ्चल नै पर्यटनको सम्भावना बढी भएको अञ्चल हो। पर्यटन व्यवसायको विकास गरी यसैलाई भजाए मात्र यस क्षेत्रको समग्र विकास हुन्छ, तर यसको लागि राज्यले काम गर्न सकिरहेको छैन। अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार प्रसारको अभाव तथा देशमा शान्ति सुरक्षाको उचित प्रबन्ध नभएसम्म पर्यटनले फड्को मार्न नसक्ने बताउनुहुन्छ होटल व्यवसायी महासंघ रूपन्देहीका अध्यक्ष महेन्द्र श्रेष्ठ।
यसमा राज्यको लगानी हुनु पर्यो, राज्यको अनि खुला दृष्टिकोण हुनु पर्यो।
विभिन्न समस्या र चुनौतीहरू हुँदाहुँदै पनि यस क्षेत्रको पर्यटन व्यवसायको विकासको लागि पर्याप्त सम्भावनाहरू रहेका छन्। त्यसको लागि स्थानीय स्तरदेखि नै राज्यका निकायले समेत ध्यान दिन सक्ने हो भने लुम्बिनी अञ्चल नै पर्यटनको लागि उपयुक्त गन्तव्य बन्न सक्छ।
लुम्बिनी र त्यस वरपरका क्षेत्रको पर्यटकीय र भौतिक पूर्वाधारको विकास नहुँदा पर्यटन विकासमा समस्याबारे सहकर्मी प्रकाश गौतमको रिपोर्ट सुनायौं। अब चाँदी व्यवसायका कुरा। विश्व बजारमा रहेको मागलाई ध्यानमा राख्दै नेपाल सरकारले चाँदीका गरगहनालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने नीति लिएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा चाँदीका गरगहनालाई अन्तर्राष्ट्रिय बजारमा निर्यात हुने उच्च सम्भावना भएको वस्तुका रूपमा राखेको छ। शुद्ध चाँदी परम्परागत आकर्षक डिजाइनमा गरगहना बनाइने भए तापनि नेपालमा बनेको चाँदीको गरगहनाको निर्यात घट्दै गइरहेको छ। यसै सन्दर्भमा हामीले चाँदी व्यवसायीहरूलाई चाँदीको व्यापार बढाउन के गर्नु पर्ला भनेर सोधेका छौं।
मेरो नाम कपिल शाक्य, मेरो कम्पनीको नाम चाहिँ चिवा आर्ट कलेक्सन। चाँदीको व्यापार त अहिले धेरै कम भइसक्यो तपाईँको, किनभने चाहिँ मान्छेहरूको चाहिँ एज अ म्यानुफ्याक्चर त राम्रो भइरहेछ, तर विदेशमा चाहिँ एक्सपोर्ट चाहिँ अलिकति कमै छ अहिले यसपालि। अब यो बढाउनलाई अब हाम्रो टार्गेट भनेको नेपालमै चाहिँ यहाँको मान्छेहरूले चाहिँ किनिदिएको भए चाहिँ धेरै राम्रो हुन्छ। धेरै सुनभन्दा पनि चाँदीमा गयो भने सस्तो पनि हुन्छ होइन तपाईँको, अनि अब फेसनेबलमा चेन्ज पनि गर्नु पाउँछ। त्यो हिसाबले चाहिँ अब नेपालकै कस्टमरहरू पायो भने धेरै राम्रो, यहाँ विकास गर्न सक्यो भने धेरै राम्रो छ कि होइन।
मेरो नाम PN Gupta हो। हामी चाहिँ सिल्भर ज्वेलरीको होलसेल गर्छौँ। पहिला त हाम्रो सरकारी निकायले सहयोग दिनु पर्यो, हाम्रो पोलिटिकल सिचुएसन इस्टाब्लिस होस्। चाँदीको भाव एउटा स्थिर नभएर पनि चाँदीको भाव कहिले धेरै त तलमाथि भइरहेछ।
मेरो नाम गोपाल कृष्ण महर्जन हो। हामी यो याकनेट इन्टरप्राइजेस हाम्रो सोरुम लाजिमपाटमा छ अनि मोस्टली चाहिँ हामी एक्सपोर्ट गर्छौँ। व्यापार पहिलाको इयरको भन्दा अलिकति फरक छ, धेरै कम छ, किनभने सिल्भर रेटले गर्दाखेरि धेरै नै इफेक्ट परेको छ क्या। मेरो विचारमा त्यो घट्नुको मेन कारण नै हाम्रो यो सिल्भर रेटले गर्दा पनि भयो हो। त्यो एउटै रेट भयो नि क्या, फ्लेक्चुएट भयो नि त, त्यो अप एन्ड डाउन भएर पनि त्यो भयो हो। प्लस अनि मान्छेहरूको एउटा क्वालिटीमा मेन्टेन नभएर पनि भयो हो। धेरै नै समस्या छ, किन मान्छेहरूले जुन झुक्काएर अब जुन प्योर सिल्भर भनेर बेचिरहेको हुन्छ, त्यो बाहिर जाँदाखेरि उनीहरूको जुन टेस्ट गरिने चिज छ नि, त्यो टेस्ट गर्दा त्यो टेस्ट अनुसार उनीहरूले जुन क्वालिटी मेन्टेन पहिला हुनुपर्ने त्यो नभएर धेरैको मान्छेको रिटर्न आएछ क्या त्यो। डेफिनेटली अब सिल्भरको रेटलाई चाहिँ अब जुन यो मेन्टेन गर्नु पर्ला छ, एउटा त मेन त्यो भयो। अनि त्यसपछि जुन मेन क्राफ्टम्यानहरू जुन जति पनि छ काम गर्ने, तिनीहरूको जुन दिने उनीहरूलाई ज्याला छ, ज्यालामा पनि एउटा फिक्स जस्तो हुनुपर्ने छ।
विजय रत्न तुलाधर, याकनेट इन्टरप्राइजेस। अब एक्सपोर्ट चाहिँ वास्तवमा यो 5 वर्ष म पनि यसमा एकदम गहन अध्ययन गर्दै थिएँ। यो 5 वर्षमा अब 64 सालमा 38 करोड थियो, अब अहिले 69-70मा 18 करोडमा झरेको छ। डिभ्यालुएसन हिसाबले पनि मेरो विचारमा 50% लेस छ यो। अनि यो अब बढाउनलाई भनेको सरकारले नै अलिकति सोच भनेको यसलाई चाहिँ सहुलियत दरमा चाँदीको आपूर्ति एउटा कुरा, अनि चाहिँ यो वर्कम्यानसिपहरू पनि अहिले धेरै कम भएर गयो। त्यसलाई अब ट्रेनिङ सेन्टर यी कुराहरू चाहिँ आवश्यक, अति आवश्यक रूपमा चाहिँ देखिन्छ हामीलाई।
म चाहिँ मन्जु शाक्य, मन्जुश्री ट्रेड लिङ्क नेपालबाट। अहिले पहिला चाहिँ अलिक खस्केको थियो, अहिले स्लोली राम्रो हुँदैछ। अहिले चाहिँ त्यो समस्या छैन, बिस्तारै त्यो हट्दैछ। होइन, जस्तो अब एफएनले पनि ल्याब टेस्टहरूको पनि व्यवस्था गरेको छ। अनि प्लस सरकारको पहल भनेको खासै भन्नुपर्दा होइन, त्यही हो, बाहिर जाँदाखेरि हामीलाई चाहिँ नि ट्याक्सेसनमा अलिकति छुट हुनु पर्यो होइन।
मेरो नाम सुनिता महर्जन। सरकारले के गर्नुपर्छ मलाई लाग्छ भने अब बाहिर पठाउनलाई जस्तै हामीलाई चाहिँ अब कुन देशमा पठाउँदाखेरि राम्रो हुन्छ होइन, त्यो एउटा त्यो बाहिरको कन्ट्रीसँग चाहिँ एउटा लिङ्क गराउनु पर्छ जस्तो लाग्छ होइन, जसले गर्दा चाहिँ हामीलाई सजिलो होस् होइन, काम गर्नेहरूलाई चाहिँ अलिक सहुलियत हौसला दिने खालको कार्यक्रमहरू चाहिँ राख्नुपर्छ सरकारले जस्तो लाग्छ मलाई होइन।
म बाबुरत्न महर्जन, BR silver jewellery. सरकारले खास यसमा कस्तो छ भने हामीलाई अब जुन सिल्भर बेच्दाखेरि अब र मेटल किन्दाखेरि हामी व्यक्तिबाट किन्नुपर्छ। बैंकले यस्तो सुलभ तरिकाले दिएको भए अझ हाम्रो क्वालिटीमा पनि यस्तो जुन सिल्भरको क्वालिटीमा पनि हामीले चाहिँ राम्रोसँग ग्यारेन्टी दिएर बेच्न सकिने धेरै सम्भावना छ। गभर्मेन्टले चाहिँ खास त्यही गर्नुपर्ने हो, र मेटलहरू सुलभ तरिकाले आउनु पर्यो हामी कहाँ।
यो थियो चाँदीको व्यापार बढ़ाउन के गर्नु पर्ला भन्ने विषयमा चाँदी व्यवसायीहरूका विचार। आजको कार्यक्रम यति नै। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।